आजको नेपाली बहसमा हाम्रो बीचमा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तीर्थ खनिया हुन्छ। खनियाजी,
हजुर जी, धेरै धेरै धन्यवाद ऋषिजी।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। अब नेपालको शिक्षा क्षेत्रमा कसैले पनि सुधार्नको लागि कुनै पहल गरेन।
हजुर
पछिल्लो समयको परीक्षा फल आयो, त्यसमा पनि नेपाली विद्यार्थी धेरै फेल भए। 12 कक्षामा पनि धेरै नेपाली विद्यार्थी फेल भए।
हजुर
शिक्षामा किन सबैको ध्यान गएन, नजर गएन, के कारणले?
हजुर हजुर।
शिक्षा क्षेत्र सुधार्न किन नेताहरू सक्रिय भएनन्?
यसो निश्चय शिक्षाको मर्म बुझेर सुधार गर्ने भनेको त लङ टर्म प्लानिङ चाहिन्छ, लामो विकास र निर्माणको निम्ति राजनीतिक सहमति चाहिन्छ। अनि मन्त्री प्रधानमन्त्री फेरिँदा शिक्षाका नीति फेरिनु भएन, शिक्षाका एक्टरहरू फेरिनु भएन। यहाँ त प्रधानमन्त्री र मन्त्री आउँदा आफ्ना मान्छे लिएर प्रवेश गरेर फेर्छु भनेपछि अनि डिस्टर्ब भइहाल्छ नि।
होइन, शिक्षा क्षेत्रमा समस्या कहाँनिर छ? तपाईँ त्रिभुवन विश्वविद्यालयमा बसेर लामो समय काम गरेको व्यक्ति हो, होइन?
हजुर,
हामीले सुधार गर्नुपर्ने क्षेत्र कुन कुन हो? सुधार गर्नै पर्ने क्षेत्र?
होइन यसो छ ऋषिजी, अब यति विशाल चिज हो शिक्षाको कि पहिला यसको व्यवस्थापन सुधार्नु पर्ने के, राजनीतिक व्यवस्थापन। राजनीतिमा के सहमति हुनु पर्यो भनेदेखि राज्यले नीति दिएपछि त्यो नीति लागू गर्ने मान्छे ल्याइसकेपछि आफ्नो दलको मान्छे भए सहयोग गर्ने, अर्को दलको भए असहयोग गर्ने जुन चिन्ता मननमा हामी व्यस्त भयौँ त्यसले बिगार्यो।
त्यसो भए अब तपाईँले पनि त त्रिभुवन विश्वविद्यालय हेर्ने राज्यको त्रुटिपूर्ण नजर भनेर भनिराख्नु भएको छ। राज्य कहाँ चुक्यो, होइन?
हजुर
राज्यको नजर किन परेन? नीतिमा अथवा बजेटमा अथवा कार्यक्रममा छ नि, जसरी त्रिभुवन विश्वविद्यालयलाई प्रभावकारी बनाउन सकिन्थ्यो त्यो बनाउन नसकेकै हो त?
हजुर हजुर। यसो छ, अहिले हालसालैको सिनेटको कुरा गर्नुभयो होला ऋषिजीले, होइन?
मैले त्यही भनेको हो,
हालसालैको सिनेटकोमा चाहिँ बुझाइमा फरक पर्यो ऋषिजी। मैले तपाईँको यति एकदमै पपुलर कार्यक्रम मार्फत के मैले हाम्रा अडियन्सलाई के अनुरोध गर्न खोजेँ भने बुझाइ र बुझ्ने कुरामा त्रुटि भयो यसपटक चाहिँ। किन भन्नुहुन्छ भने एउटा टाइमिङ, एउटा कुलपति जाने र अर्को कुलपति आउनेको टाइमिङ चाहिँ ठ्याक्कै सिनेटको बेला पर्यो 31 गते, होइन? 31 गतेको सिनेट नबसेपछि प्रचण्डजी गएर केपी ओलीजी आउने सिलसिलामा अलिकति अलमल भएपछि फेरि छिट्टै नै केपी ओलीजीले सिनेटको टाइम दिनुभयो। 15 दिनको दिन पर्थ्यो, बुझ्न पर्थ्यो, छलफल हुनु पर्थ्यो। अब सिनेटको बैठक बस्यो चाँडै नै। अनि धेरै कम्युनिकेसनको उपकुलपतिजी र कुलपतिजीको बिचको, शिक्षा मन्त्रीजीको बिचको कम्युनिकेसनमा पनि त्यति देखिएन। अनि इमिडिएटली सिनेटको बैठक बस्यो, सिनेटमा चाहिँ के नीति पास भयो, पास भएन, कार्यक्रम र बजेट पास भयो भन्ने कुराहरू बाहिर आयो, त्यही होइन?
त्यही हो। तर पनि त त्यहाँ भएका कुराहरू वास्तविकता के हो त भनौँ त्रिभुवन विश्वविद्यालयमा?
होइन, यसो छ, त्यो चाहिँ बुझाइमा गल्ती भयो ऋषिजी, मेरो बुझाइ चाहिँ। किनभने नीति यो वर्षै पछि आउने नीति चाहिँ कार्यक्रम बनाउन आउने हो, कार्यक्रम बनाएपछि बजेट बन्ने हो। त बजेट र कार्यक्रम पास हुने नीति कसरी फेल भयो र? नीति कहाँनिर पास हुनुपर्ने हो र? पास त बजेट पास हुँदा नीति पनि पास भयो
होइन, बजेट पास हुँदा नीति पनि पास भयो। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि हामीले किन विश्वविद्यालयलाई सुधार्न सकेनौँ त?
हो।
हामी कहाँ चुकिरहेछौँ?
ए त्यो कुरा त ऋषिजी, त्यो कुरा चाहिँ अहिले मैले तपाईँसँग अलि लामै कुरा नगरिकन यसको धेरै भन्न सकिन्न, तर छोटकरीमा सुधार नभएको होइन, सुधार नभएको होइन, सुधारलाई हामीले कन्टिन्यू नगराएको हो। जस्तो उदाहरणको लागि नि, म नै भिसी हुँदा त्रिभुवन विश्वविद्यालय 26,000 विश्वविद्यालयमध्ये 1,000 भित्र पर्यो, त्यो अन्तर्राष्ट्रिय स्तरको भयो। अब अहिले त्यो काम भएन, अहिले त्यो 2,000मा गयो, कता पुगिसक्यो। यो कन्टिन्यू हामीले मेन्टेन गरेनौँ कि हाम्रो सुधारलाई निरन्तरता दिनै सकेनौँ।
होइन, सुधारको लागि तपाईँहरूमा सङ्कल्प हुनुपर्छ, दृष्टि छ नि, सकारात्मक हुनुपर्छ, सोच चिन्तन।
हो हो
तर तपाईँहरूमा के छ भने त्रिभुवन विश्वविद्यालय होस् अथवा अरू क्षेत्रको कुरा गर्दाखेरि शिक्षा क्षेत्रमा त राजनीतिकरण छ, पोलिटिकल पार्टीले आफ्नो एजेन्डा अगाडि बढाउँछ।
हजुर, त्यो चाहिँ तपाईँले सही भन्नुभयो।
अब त्यसलाई हामीले कसरी चाहिँ उन्मुक्ति दिने त?
यसो छ, उन्नति दिने कुरामा चाहिँ हामीले पहिला यसको सैद्धान्तिक बहस गरेर मैले हालसालै एउटा पुस्तक पनि निकालेको छु, त्यसमा यो राजनीतिकरण कसरी भयो र कसरी रोकिन्छ भन्ने कुराको डिटेलमा दिएको छु। त्यो हामी डिटेलमा यसमा कुरा गरौँला। अहिले चाहिँ म के भन्छु भने विश्वविद्यालय भनेको यो देशको समसामयिक राजनीतिभन्दा धेरै बाहिरको कुरा हो। नामै त विश्वविद्यालय, युनिभर्सिटी। त्यसो भएर राज्यले विश्वविद्यालयलाई आफ्नो राजनीतिक पकडमा खोज्नुभन्दा यो चाहिँ विश्वकै एउटा ठुलो सम्पत्ति हो र विश्वकै ज्ञान विस्तार गर्ने ठाउँ हो भनेर मान्यो भने यसको विकास निर्माणमा हामी जहाँ छौँ त्यहाँबाट राम्रोसँग अगाडि जान्छ।
होइन, तर पनि त नेपालमा छ नि तीर्थ खनियाजी, शिक्षा क्षेत्रमा धेरै बजेटहरू छुट्याइन्छ होइन, पैसा पनि छ, नभएको होइन।
हजुर
तर हाम्रो देशमा
ऋषिजी, मैले यहीँ रोकेँ, तपाईँलाई रोकेँ, यो बजेट छुट्याउँदैन। अहिले देख्नु भएन, एक एक लाख एउटै युनिभर्सिटीलाई एक एक लाख छुट्याएको हाम्रो योभन्दा अघिल्लो सुमना मन्त्रीजीले, सुमनाजीले बडो गफ गर्दै हुनुहुन्थ्यो हिजो अस्ति पनि। उहाँले दुईवटा युनिभर्सिटीलाई एक एक लाख छुट्याउनु भएको छ। कस्तो युनिभर्सिटी खोजे, कहाँ छ बजेट? बजेट त नेपाल सरकारले विश्वविद्यालयलाई बजेट दिएकै छैन।
तर सुमना श्रेष्ठले भन्नुभयो नि त, मैले जति काम कसैले गरेको छैन शिक्षा क्षेत्रमा।
ए उहाँका कुरा त गफ हो, छोडिदिनुहोस्, हामी देखिसक्यौँ। उहाँले हिजो अस्ति नै बोल्यो, कस्तो शिक्षा मन्त्री, नीति बजेट र कार्यक्रम पास भयो, नीति पास भएको छैन भनेर उहाँ पनि बोल्दै हुनुहुन्थ्यो। त्यति नीति कार्यक्रम र बजेट नबुझ्ने शिक्षा मन्त्री आएपछि गर्नुहुन्छ के?
तर सुमनाजीको भनाइ के थियो भन्दाखेरि काङ्ग्रेस एमालेको अखडा थियो शिक्षा क्षेत्र, मैले त्यो तोडेँ र त्यसबाट चाहिँ मुक्त गरिदिएँ भन्नुभएको छ उहाँले।
मेरो एउटा कुरा सुन्नुहुन्छ ऋषिजी, यही विषयमा उहाँलाई पनि मेरो अनुरोध के भने, मन्त्रीले राजनीति गर्न भने हो र राजनीति भयो, मन्त्रीले रोकिन्छ राजनीति देशको शिक्षामा? दलका वरिष्ठ दलका नेताहरू प्रधानमन्त्रीहरूसँग कोअर्डिनेसन गर्नको सट्टामा शिक्षकसँग लड्न हिँड्नुभयो उहाँ। सुमनाजीको गल्ती चाहिँ उहाँले केपी ओली, प्रचण्ड र शेरबहादुरसँग बसेर अब राजनीतिकरण कम गरौँ शिक्षामा भनेर बहस गरेको भए उहाँलाई मान ठानिन्थ्यो। उहाँ तिनजनासँग कुरा नगरेर चाहिँ स्कुलका शिक्षक, प्राध्यापक अनि पुलिस लिएर विद्यार्थीसँग किर्तिपुरमा भिड्न हिँडेपछि अनि उहाँलाई कसले राम्रो भन्छ, कसरी राम्रो हुने उहाँ?
त्यसो सुमना श्रेष्ठले गफ मात्रै गर्नुभयो 4 महिना।
गफ पनि अति गफ गर्नुभयो उहाँले त, अलिअलि मात्रै होइन, बेसरी गफ गर्नु पर्नुहुन्छ उहाँ त।
शिक्षा मन्त्रीहरू बढी गफाडी हुन्छन् कि एक्सनमा बढी जान्छन्?
होइन, अब दुइटै हुन्छन्, कोही राम्रो आएर अहिले भएको त शिक्षा मन्त्री राम्रो राम्रो शिक्षा मन्त्रीले त यसलाई राम्रो पनि त बनायो नि त, होइन? अहिले हाम्रो शिक्षा नि राम्रो हुनसक्छ त, शिक्षा मन्त्रीहरू आफ्नो हैसियत बुझेर आए भने नहुने होइन, तर हैसियत बुझ्नु छैन, त्यही नीति र कार्यक्रम र बजेटको डिफरेन्स नबुझ्नेहरू आएपछि के गर्नुहुन्छ?
अहिलेको शिक्षा मन्त्री विद्या भट्टराईले केही गर्न सक्नु होला?
आशा गरौँ उहाँ त हाम्रो प्राध्यापकको बुझ्नु होला भन्ने ठान्छु म। अब बुझेको नबुझेको त अब एक्सनमा उहाँको निर्णयमा थाहा हुन्छ।
तर उहाँ पछिल्लो समय केही नबोलिकन काम गरिरहनु भएको छ फेरि।
होइन, अब त्यो काम गर्नुभयो होला भनौँ न, नतिजा त आएको छैन होइन, उहाँका निर्णयहरू नहेरिकन भन्न सकिएन।
त्यसो भए निर्णयहरू गर्न सक्ने व्यक्ति हो त विद्या भट्टराई?
होइन, अब उहाँ त्रिभुवन विश्वविद्यालयको एउटा हामी नै युनिभर्सिटीको म नै हुँदाखेरि हाम्रै पालामा उहाँ एउटा त्यहाँको राम्रो प्राध्यापक हुनुभएको हो, होइन, प्राध्यापकमा प्रवेश गर्नुभएको हो। अब उहाँको निर्णय चाहिँ गर्ने क्षमता प्राज्ञिक हुनुहुन्छ। अब काम चाहिँ उहाँको निर्णय हेरेर बोल्नु पर्ला।
तीर्थ खनियाजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि 12को नतिजा तपाईँले हेर्नुभयो, चिन्ताजनक छ क्या?
हजुर। ए ऋषिजी, यो विषयमा म एउटा टिप्पणी गरौँ तपाईँलाई।
भन्नुहोस् न, गर्नुहोस् न।
तपाईँको मिडिया मार्फत कुनै दिन हामी छलफल गरौँला, यो देश चाहिँ कस्तो हो भन्नुहुन्छ भने 12को रिजल्ट भयो, अस्ति एसईको नि रिजल्ट भयो नि, होइन? त्यो लेटर ग्रेडिङमा गरियो हामीले, होइन?
भयो,
लेटर ग्रेडिङमा रिजल्ट गरियो हो। ऋषिजी,
भन्नुहोस् न, भन्नुहोस् तीर्थजी, म सुनिरहेको छु।
लेटर ग्रेडिङमा रिजल्ट गरियो। त्यो लेटर ग्रेडिङ बुझ्ने मान्छे चाहिँ को त? शिक्षा मन्त्रीजी, शिक्षा सचिवजी, हामी कहाँ त सुमनाजी बडो गफ सार्दै हुनुहुन्थ्यो, उहाँकै पालामा रिजल्ट भयो। ल एकचोटि सोधौँ उहाँहरूलाई, लेटर ग्रेडिङ भनेको के हो, किन ल्याएको हो, यो कसले, यसको विज्ञ को हो? शिक्षा मन्त्रालयमा, शिक्षा सचिवमा, होइन, शिक्षाको सहसचिवमा अथवा स्कुलको हेडमास्टरमा, क्याम्पसमा यो लेटर ग्रेडिङ भनेको यसको विज्ञ मान्छे एकजना मलाई नेपालमा को छ एकचोटि मलाई राखिदिनुहोस् न उहाँसँग। जब नेपालमा कसैले पनि लेटर ग्रेडिङको विज्ञ भएर काम गर्न सक्दैन, विश्वविद्यालयमा पढाइ हुन्न, स्कुलको शिक्षकले बुझेका छैनन्, त अनि नम्बरलाई लेटरमा कन्भर्ट गरेर लेटर ग्रेडिङ हुन्छ? त्यो त एकदमै गल्ती गरेको शिक्षा मन्त्रालयले, गल्ती गरेको, महागल्ती, सरकारको एकदमै शिक्षा डुबाउने गल्ती हो।
होइन, शिक्षा मन्त्रालयले गल्ती गर्यो, शिक्षा क्षेत्रमा गल्ती भयो, शिक्षा क्षेत्रमा हामीले सुधार्न सकेनौँ।
हो, नबुझेको कुरा मैले भने नि त ऋषिजी तपाईँलाई, लेटर ग्रेडिङ बुझ्ने मान्छे को हो त नि नेपालमा? कसैले नबुझेको कुरो कसरी लागू भयो त यहाँ? ल सोधिदिनु त एक्चुअली तपाईँले शिक्षा मन्त्री र शिक्षा सचिवलाई
होइन, यसबारे हामी गहिराइमा गएर समीक्षा गर्नुपर्ने बेला भयो, होइन, बहस गर्नुपर्ने बेला भयो।
के हो लेटर ग्रेडिङ हो? ल तपाईँले भनिहालेँ नि, यो दुईटा विषय, विश्वविद्यालयको नीति कार्यक्रम र बजेट, लेटर ग्रेडिङको बारेमा हामीले डिटेलमा कुरा गऱ्यौँ भने यो एकदमै सरकारमा बस्ने मान्छेहरू मूर्ख भएको रिजल्ट हो यो।
होइन, सरकारमा बस्ने मान्छेहरूको ध्यान चाहिँ स्वास्थ्यमा, शिक्षामा सुधारको नीति ल्याएर अथवा अहिलेको अवस्थामा छ नि विद्यार्थीहरूको चाहना अनुसार शिक्षामा छ नि पढाउने शैलीको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, अब हुम्लाको विद्यार्थीले अहिलेको शिक्षकबाट उसले नयाँ प्रविधि कसरी प्रयोग गर्ने, त्यहाँ पनि समस्या छ।
हजुर
मलाई कर्णालीबाट धेरै फोन आउँछ, कर्णालीका विद्यार्थीहरूको पीडा त्यस्तै छ।
हो, यही कुरालाई राष्ट्रिय राजनीतिले, राष्ट्रिय शिक्षा नीतिले सम्बोधन गर्न पर्ने कुरा हो, सम्बोधन गर्न सकिन्छ। सुगम र दुर्गम हरेक देशमा हुन्छ, इन्डियामा छैन र, अमेरिकामा छैन र, युरोपमा छैन र सुगम र दुर्गम। तर सुगम र दुर्गमको डेलिभरी मेकानिजम त्यहीँको लोकलले एडप्ट गर्ने किसिमको हुन्छ नि त।
होइन, अब केही गरौँ, होइन, यो देश बनाऊँ, देश बनाउनुको लागि सबै लागौँ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि
होइन, तपाईँको कुरामा एकदमै सहमत ऋषिजी, त्यसमा असहमति जनाउनु पर्ने कारणै छैन।
देश बनेन, देशमा विकास भएन,
हो,
के देशमा प्रगति र उन्नति हुनुपर्थ्यो, त्यतातिर कुनै दलको कुनै नेताको ध्यान गएन।
गएन।
खालि सत्ता परिवर्तन गर्ने, मन्त्रीहरू आउँछन्, प्रधानमन्त्री परिवर्तन हुन्छ, काङ्ग्रेस एमाले मिल्छन्।
होइन, हतार त के भयो भने मन्त्रीजीहरू छोटो समयलाई आउने, छोटो समयमा धेरै भ्याउनु पर्ने उहाँहरूलाई। अनि त्यसपछि उहाँहरूलाई के छ भने कुरो नबुझिकन हतारमा निर्णय गर्दै जाने अनि निर्णय उल्टो उल्टो गर्ने
अब उल्टो निर्णय होइन, सुल्टो निर्णय गर्नु पऱ्यो, राम्रो काम गरेर जानु पऱ्यो, जो जो मन्त्री भए पनि।
हो। हाम्रो शुभकामना ऋषिजी, एकदमै शुभकामना।
Thank you so much Tirtha Khaniyaji, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद ऋषि, धन्यवाद। हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।